दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकजनवृन्द, आज विशेष नयाँ कार्यक्रममा विशेष नयाँ एपिसोडमा मीन राशिका व्यक्तित्वहरूका केही यस्ता कुराहरू छन् जसले जीवनमा उन्नतिकारक रहन्छन् सज्जनवृन्द। त कुन कुन कुराहरू हुन् त जीवनमा फलो गर्नुपर्ने, विशेष गरिकन उनीहरूका लागि लाभकारक रहनेछ सज्जनवृन्द। जो जति पनि हुनुहुन्छ मीन राशिका जातक जातिकाहरू, हजुरहरूका लागि अत्यन्त लाभकारी रहनेछ। त हजुरहरूले अन्तसम्म सुनेर हेरेर साथ दिनुहोला। त सज्जनवृन्द, विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि उसो त बुद्धिमान राशि हो मीन राशि। राशि स्वामी नै मीन राशिका व्यक्तित्वको बृहस्पति, यानि उसै पनि ज्ञानी हुने गर्दछन् मीन राशिका व्यक्तित्वहरू। त विविध क्षेत्रबाट जीवनमा लाभ प्राप्ति गर्दछन्। त आजको विषय रहनेछ उनीहरूले कुन देवी देवताको सेवा भाव गर्दाखेरि अत्यन्त शुभ हुने गर्दछ, कुन रङको कपडा लगाउँदाखेरि अति नै शुभ हुने गर्दछ र कुन बिजनेस व्यापार गर्दाखेरि अत्यन्त शुभ रहनेछ र कुन रत्न धारण गर्दाखेरि शुभ हुनेछ र अन्य विषयमा पनि चर्चा हुनेछ। शुभ लक्की रङ, लक्की उसहरू सबै विषयमा आज चर्चा हुनेछ सज्जनवृन्द। त हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। अब मीन राशिका व्यक्तित्वको लागि सर्वप्रथम अत्यन्त यिनीहरू भावुक हुने गर्दछन्, कल्पनाशील हुने गर्दछन्। अरूलाई सहयोग गर्ने भनेपछि मरिहत्ते मीन राशिका व्यक्तित्वले मरिहत्ते गर्ने हुन्छन्, नहिचकिचाउने, लोभ नगर्ने, अरूलाई सहयोग गर्ने भनेपछि दानी स्वभावका हुन्छन् सज्जनवृन्द है। पहिलो कुरा। दोस्रो, यिनीहरूको विवाह भनेको 25 वर्षदेखि 30 वर्षभित्रको उमेरमा वैवाहिक सम्बन्ध हुने गर्दछ। र अर्को छ विशेष गरिकन कल्पनाशील, भावुक, सानो कुरामा पनि चित्त एकदम दुखिहाल्ने भावुक प्रकृतिका हुँदछन्। सहयोगी, सहयोग गर्न रुचाउने हुँदछन् विशेष गरिकन मीन राशिका नारीहरू, स्त्रीहरू सज्जनवृन्द विशेष गरिकन है। र अर्को छ विशेष गरिकन उसो त सन् 2025 पनि मीन राशिका व्यक्तित्वको लागि आर्थिक समृद्धिका लागि अत्यन्त राम्रो रहनेछ, शुभकारक रहनेछ। उनीहरूको विशेष गरिकन सेवा, कर्म, सङ्गीत क्षेत्र, मेडिकल सेक्टर, चिकित्सा क्षेत्र र सिर्जना, नयाँ नयाँ प्रकृतिका सिर्जनाहरू गर्ने, गहिरो खोज, अध्ययन, रिसर्च गर्ने खुबी उनीहरूमा हुँदछ। यस्ता प्रकृतिका कार्यहरूले उनीहरूको जीवनमा फलीभूत रहँदछ र राम्रो राइटर पनि बन्न सक्छन् सज्जनवृन्द। बोल्ने कलाले पनि युक्त हुँदछन् विशेष गरिकन मीन राशिका व्यक्तित्वहरू। उनीहरूको लागि विशेष गरिकन भनेको रेड कलर, येल्लो कलर र त्यसपछिबाट यस्तो दुईटा कलरको कपडा पनि शुभदायक मानिन्छ। रातो पहेँलो कपडा विशेष गरिकन लगाउँदाखेरि उनीहरूलाई सकारात्मक ऊर्जाको प्रवाहित हुने गर्दछ, जीवनमा शुभताको आगमन हुने गर्दछ। मीन राशिका जातक जातिकाहरूका लागि चाहिँ आध्यात्मिक क्षेत्रमा भरपूर मात्रामा रुचि पनि हुँदछ सज्जनवृन्द। र विशेष गरिकन भनेको भगवान विष्णुको कृपा प्राप्तिका लागि विष्णु सहस्रनामको गायन, जप, पाठ, भगवान विष्णुको पूजा आराधना, बिहिबारको दिनको व्रत उनीहरूका लागि अत्यन्त महत्त्वपूर्ण रहन्छ सज्जनवृन्द र लाभकारी पनि रहन्छ विशेष गरिकन मीन राशिका व्यक्तित्वको लागि। उसो त एकादशीको 15-15 दिनमा आउँछन् एकादशी। एकादशीको व्रत उपासना पनि मीन राशिका व्यक्तित्वको लागि अत्यन्त जीवनमा कल्याणकारी हुँदछ सज्जनवृन्द। र उनीहरूले विशेष गरिकन मीन राशिका व्यक्तित्वले भाग्य उदयका लागि पहेँलो रङको टीका या भेसारको टीका चन्दन निधारमा धारण गर्नाले अत्यन्त लक्ष्यमा पुग्ने गर्दछन्, सफलता प्राप्ति गर्दछन्, नवग्रहको आशीर्वाद पनि प्राप्ति हुँदछ सज्जनवृन्द। र अर्को छ विशेष गरिकन शुभ अङ्क मीन राशिका व्यक्तित्वको लागि 3, 7 र 9 यो शुभ अङ्क रहनेछ।
या त सवारी साधनको अङ्क या मोबाइल नम्बर यस्तो प्रकृतिको लिएका खण्डमा पनि उनीहरूलाई शुभ हुने गर्दछ। अशुभ अङ्कमा 5 र 6 यो दुईटा अङ्कहरू अशुभ मानिन्छन् मीन राशिका व्यक्तित्वको लागि। उसो त साहस पराक्रमका लागि, कन्फिडेन्स पावरका लागि, विशेष गरिकन भनेको एट्र्याक्सनका लागि मोतीको विशेष गरिकन मोती धारण गर्नाले पनि शुभ हुने गर्दछ। चाँदीको औँठीमा किन नहोस् सज्जनबिन, यसले पनि शुभ हुने गर्दछ। र अर्को रत्नको कुरा गर्दाखेरि पुष्पराज नाम गरेको रत्नले पनि शुभ बेनिफिट दिने गर्दछ उनीहरूको लाइफमा। तर रत्न धारण गर्दाखेरि चाहिँ कुण्डली हेरिकन विशेष रूपमा गर्नु सज्जनबिन है। र उनीहरूको लागि लक्की रङ रहेको छ विशेष गरिकन गोल्डेन कलर, पहेँलो रङ अत्यन्त शुभ कारक मानिन्छ मीन राशिका जातक जातिकाका लागि। अब रुद्राक्ष धारण गर्नु पर्यो हजुरहरूले भनेपछि सकभर पञ्चमुखी जुन रुद्राक्ष हुन्छ, पाँचमुखी रुद्राक्ष जो कालाग्नि रुद्र स्वरूप मानिन्छ, यो पाँचमुखी रुद्राक्ष धारण गर्नु या आफ्नो साथमा राख्नु या त पाँचमुखी रुद्राक्षको मालाले भगवान साम्ब सदाशिवजीको मन्त्रको जप गर्न पनि सकिन्छ, अन्य देवी देवताको आराधना पनि गर्न सकिन्छ विशेष गरिकन रुद्राक्षद्वारा सज्जनले। त तुलसीको माला अत्यन्त श्रेष्ठ हुने गर्दछ विशेष मीन राशिका व्यक्तित्वका लागि है। अब बिहिबारको व्रत, भगवान विष्णुको आराधना मैले अघि भने, हजुरहरूले यसमा पनि ख्याल राख्नुहोला। र विशेष गरिकन भाग्य केही गरे पनि बन्न सकेको छैन, रुकावट उत्पन्न भइराखेको छ, अनेकौं विधि विधान गर्दा कर्म गर्दा पनि सफलता प्राप्ति हुन सकेको छैन, केले केले रोके जस्तो महसुस हजुरलाई भइराखेको छ, कामहरूमा बाधा उत्पन्न भइराखेको छ या व्यवधान उत्पन्न भइराखेको महसुस यदि गरिराख्नु भएको छ भनेपछि हजुरले यी चिजहरूको दान गर्दाखेरि हजुरहरूका लागि शुभ बेनिफिट मिल्ने गर्दछ। विशेष पहेँलो रङका वस्तुहरू र गुड भेली हैन त्यस्तो प्रकृतिको चिज र त्यसपछिबाट पहेँलो वस्त्र दान गर्दाखेरि अत्यन्त लाभकारी रहँदछ विशेष गरिकन मीन राशिका व्यक्तित्वको लागि। उसो त चाँदी पनि हजुरहरूका लागि शुभ मानिन्छ। चाँदीको कडा या त तपाईँको चाहिँ चाँदीको सिक्री, चाँदीको बाला हजुरहरूले मोती धारण गरेर लगाउन सक्नुहुनेछ सज्जनबिन। मोती जडित गरिकन लगाउनाले यसले मानसिक रूपमा पनि शान्ति प्रदायक रहनेछ र हेल्थलाई पनि एकदमै सुन्दर सौन्दर्यशाली बनाउनेछ विशेष मीन राशिका व्यक्तित्वको लागि। र अर्को छ विशेष गरिकन भनेको हजुरहरूले कार्य बन्न सकेको छैन, व्यवधानमा हुनुहुन्छ भनेपछि विशेष गरिकन माछालाई कुनै पनि खानेकुरा विशेष गरिकन भनेको जुन आटा हुन्छ, आटाको सानसानो डल्ला बनाएर थोरै पानी राखेर हजुरले त्यो आटोको सानसानो डल्ला बनाएर बग्ने पानीमा जहाँ माछाहरू हुन्छन् या तलाउमा जहाँ भए पनि हुन्छ हजुरले माछाका लागि त्यो दाना दिइदिनु होला या कमिलाका लागि दिइदिनु होला, हजुरहरूका लागि शुभ कारक रहनेछ विशेष मीन राशिका व्यक्तित्वका लागि। र अब सवारी साधन लिने सोचमा हुनुहुन्छ या लिइसक्नु भएको छ भनेपछि हजुरले गोल्डेन कलर त्यसपछिबाट भनेको पहेँलो कलरको लिन सक्नुहुनेछ हजुरहरूका लागि, यसले पनि फलिफाप उन्नतिकारक नै रहनेछ सज्जनबिन। र विशेष हजुरहरूका लागि चाहिँ अत्यन्त शुभकारक राशिहरूमा चाहिँ पहिलो राशि रहेको छ कर्कट राशि, त्यसपछि कन्या, वृश्चिक र मीन राशिका व्यक्तित्वहरूसँगको सङ्गतले शुभ फल नै दिँदछ, राम्रो हुँदछ। यदि विवाह कुनै पनि चिजहरू गर्नु परेका खण्डमा पनि यी राशिका व्यक्तित्वसँगको सम्बन्ध अत्यन्त मिठास गहिराईमा पुग्ने, सम्बन्धमा अत्यन्त मिठासता उत्पन्न हुने हुँदछ, राम्रो पनि हुँदछ। विशेष कन्या र मीन, मीन कन्या अत्यन्त शुभकारक मानिन्छन्, राम्रो कारक मानिन्छन् सज्जनबिन। त अर्को छ विशेष गरिकन भनेको उसो त सन् 2025 मा शनिको दशा चलिराखेको छ सज्जनबिन। त विशेष गरिकन सन् 2025 मा शनिको प्रभाव पनि रहनेछ विशेष मीन राशिका व्यक्तित्वको लागि। र आफूले सकभर शुभ कार्यहरू गर्ने, दान पुण्यादि कर्महरू गर्ने, यसले पनि शुभ हुनेछ। राम्रो विचारको प्रादुर्भाव गराउने, आफ्नो माइन्डदेखि लिएर माइन्डमा अत्यन्त राम्रो तरिकाले शुभ विचार शुभ भावना राखेका खण्डमा शुभ नै हुनेछ सज्जनबिन। र भगवती माता लक्ष्मी श्रीदेवीको आराधना गरेका खण्डमा भगवतीका नाममा लड्डु या त तपाईको चाहिँ खीरको शुक्रबारका दिनमा हामीले अर्पण गरेका खण्डमा जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ हजुरहरूका लागि लाभकारक रहनेछ। विशेष गरिकन मीन राशिका व्यक्तित्वको लागि अत्यन्त दानी, अदम्य साहस पराक्रम भएका र विशेष गरिकन भनेको एकदम कोमल हृदय, दान गर्न रुचाउने, आध्यात्मिक क्षेत्रमा पूजापाठहरू अन्य कुराहरू गर्न रुचाउने, उपासनाहरू गर्न रुचाउने यस्ता मीन राशिको व्यक्तिको विशेष कुराहरू लिएर आज हामीले चर्चा गऱ्यौँ सज्जनवृन्द। यदि हजुरको राशि पनि मीन राशि छ भनेपछि कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् सज्जन।